Many many happy returns of the day, Brian Khadka. नमस्ते सम्पूर्णमा। यतिखेर चाहिँ म पुरानो सेक्टर A5मा छु। आज चाहिँ विशेष गरी अब युएसमा रहनुहुने ब्रायन खड्का, उहाँको मम्मी विष्णु भट्टराई पुरानो सेक्टर B2मा हुनुहुन्थ्यो बहिनीहरू चाहिँ। उहाँले चाहिँ आफ्नो छोराको जन्मदिनमा चाहिँ विशेष गरी क्याम्पको नाजुक अवस्थामा रहेको परिवारहरूलाई खाद्यान्न साथसाथै भाइ बहिनीहरूको लागि चाहिँ ball pen, copy, drawing copy अनि यो कलर पेन्सिल साथसाथै ज्योमेट्रीहरू चाहिँ सहयोग गर्नुभएको छ। विशेष अब त्यस्तै परिवारको लाई चाहिँ हामी फोकस गर्दै अगाडि बढ्दै फेरि पनि ब्रायन खड्कालाई चाहिँ ह्याप्पी बर्थडे भन्न चाहन्छु। सबैमा आज चाहिँ जनवरी 23 हाम्रो ब्रायन खड्का भाइको चाहिँ जन्ममिति परेकोले, ह्याप्पी बर्थडे परेकोले उहाँको मम्मी विष्णु भट्टराईले चाहिँ भाइ बहिनीहरूलाई विशेष गरी अब कपी, अब इरेजर, सार्पनर, पेन्सिल अनि ज्योमेट्रीहरू यो प्रदान गर्नुभएको छ कि पहिलोचोटि चाहिँ हामी पनि म बर्थडे यो बोयको चाहिँ क्यान्डल सल्काउँछु अनि एकचोटि विस गरिदिउँ ल बर्थडे बोयको। ल 1 2 3। ल म पालैले पालैले म पहिला यतापट्टि दिन्छु भाइ, यहाँ हो। लागेछ मलाई पनि। हाम्रो ब्रायन खड्का भाइको चाहिँ अब केक काटिदिँदैछु। ल नानी काटिदिनु त, यो नानीलाई नै पहिलोचोटि है। म निकालेर दिन्छु ल। अब
के खुट्टै गयो।
ब्रायन खड्काको चाहिँ जिन्दगीमा यसरी नै दियो बत्ती बले जस्तै बलिरहोस्। लु कान्छोलाई नै ल ब्रायन भाइको चाहिँ जन्मदिनमा चाहिँ तिमीलाई कपी, पेन साथसाथै ज्योमेट्री है। बर्थडे बोयलाई के भन्ने?
Happy birthday, thank you so much.
Okay, कुनै यो चाहिँ ब्रायन खड्का भाइको चाहिँ जन्मदिनमा है, के भन्ने?
Thank you.
यो चाहिँ नि निनामा ब्रायन भाइको चाहिँ नि बर्थडेको दिन दिनुभएको ल उहाँको मम्मीले कलर भइगयो, ड्रइङ अनि कपीहरू ल, के भन्ने? ओके, यो चाहिँ बुनु यो ब्रायन खड्काको चाहिँ जन्मदिनमा उहाँको मम्मी है ले दिनुभएको, के भन्ने? यो चाहिँ ब्रायन भाइको चाहिँ जन्मदिनमा है, के भन्ने? ओके, यो चाहिँ ब्रायन खड्काको जन्मदिनमा है, के भन्ने?
Happy birthday दादा।
यो चाहिँ ब्रायन खड्का भाइको जन्मदिनमा है, के भन्ने?
Thank you.
Okay, के भन्ने जसले चाहिँ आज यसरी स्पोन्सर गरिदिनु भयो?
Happy birthday to you.
Okay, लु कान्छी नानीलाई ल ड्रइङ पनि गर्ने, पेन्सिल इरेजर छ है, हुन्छ। इसान दादालाई पनि दिइहाल्छु नि त म, इसान दादाले बोकिदिइहाल्ने है। ल दादा बहिनीलाई ल, खै ह्याप्पी बर्थडे भन्नुभएको उता हेरेर। लु कान्छीलाई। ओके,
त्यो पेन्सिलमा निस्किएको चाहिँ उयो छवटा सार्पनर हो नि पेन्सिल निस्केको।
तिमीलाई के चाहिएको छ अरे? कलर?
एउटा खोइ हेर्नु त त्यो सार्पनर।
ऊ यहाँ हेरेर ह्याप्पी बर्थडे भनिदिनु।
Happy birthday.
त्यो थाप्नेलाई केक पनि सोसो त
के भन्नुहुने?
Happy
okay, के भन्नुहुने? ओके, के भन्नुहुने? उता हेरेर।
Happy birthday.
Say thank you.
Thank you.
Okay.
Happy birthday.
Happy birthday भन्नु।
Happy birthday.
ल, say welcome. Say happy birthday. Okay.
के
Happy birthday. Happy birthday.
यो बल पेन छ है ल। Say thank you.
Thank you.
Welcome.
राख्नु त्यहाँ।
Say thank you. Say happy birthday.
Happy birthday.
पुग्ने जस्तो।
Happy birthday. Geometry छ है ल, राम्रो पढ्ने है सरू। यो चाहिँ नि ब्रायन खड्काको जन्मदिनमा है, के भन्ने दिनमा चाहिँ उहाँलाई चाहिँ ह्याप्पी बर्थडे भन्ने कि नभन्ने? ए ल हस् हुन्छ। ल कान्छी के भन्ने? ओके भाइ, यो चाहिँ नि युएसमा हुने आज चाहिँ वहाँनिर विदेशमा एकजना भाइको बर्थडे थियो कि, त्यही भएर यो कपी, ज्योमेट्री अनि बल पेन चाहिँ तिमीलाई ल। के भन्ने जन्मदिनमा?
Happy birthday.
कान्छीको नाम भनिदिनु त।
Samjhana Sherpa.
सम्झना शेर्पा। सम्झनाको लागि नि यो सार्पनर होइन, यो इरेजर, यो कलर पेन होइन, यो पेन्सिल अनि कपी छ अनि ड्रइङ बुक कपी छ ल। ऊ यहाँ हेरेर नि ह्याप्पी बर्थडे भनिदिनुहोस् त।
Happy birthday.
ल हस्, लिनुहोस्। तिम्रो नाम भनिदेऊ त।
Sadip Sherpa.
Sadip Sherpa. तिम्रो नाम?
Sandeep Khadka.
आज नि तिमीहरू जस्तै साथीको चाहिँ नि ब्रायन खड्काको चाहिँ नि जन्मदिन परेको, ह्याप्पी बर्थडे परेकोले उहाँको मम्मीले दिनुभएको ल। यहाँ के के छ? कपी छ, drawing copy, colour pencil अनि पेन्सिल, सार्पनर, इरेजर छ है। लु दुईजनामा पहिला
Sadip.
Sadip. खै thank you भन्नु आएको।
Thank you.
ल काका, आजको यो चाहिँ नि खाद्यान्न चाहिँ अब काका हुनुहुन्छ, दिदी होइन, अनि आमा माम हुनुहुन्छ, अब सबै कुरा तपाईँले गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर ठिकै। हजुर
अनि त्यही भएर चाहिँ हामी अब कसैले राहत बाँड्दा पनि नि काका परिवार हेरेर परिवारको कस्तो नाजुक स्थिति छ, अब तपाईँले सबै गरिराख्नुहुन्छ होइन।
हजुर हजुर
आज चाहिँ युएसमा रहने हाम्रो ब्रायन खड्का भाइको चाहिँ जन्मदिनमा उहाँको मम्मी विष्णु भट्टराई बहिनीले चाहिँ सेक्टर B2 पुरानो चाहिँ बहिनीले चाहिँ उहाँबाट यसरी सहयोग गरिदिनु भएको।
हजुर हजुर।
यहाँनिर तेल छ, दाल छ, नुन छ, सोयाबिनहरू छ होइन। जन्मदिनमा चाहिँ के भन्ने उहाँलाई नानी?
अब उहाँको जन्मदिनको लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हस्
सहयोग गरिदिएकोमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल फुपू। काकाको मम्मी माम फ्याफुला है म्याम। बिचरा तपाईँलाई त यो रोगले समातेको कति भयो होला यो परिवार?
2 वर्ष भयो।
2 वर्ष भइसक्यो नि। उहाँबाट बहिनीले चाहिँ अब आफ्नो छोरा ब्रायन खड्काको जन्मदिन परेकोले गर्दाखेरि अब तपाईँहरू जस्तो अशक्तहरूलाई चाहिँ उहाँले एक बोरा चामल, तेल, नुन, सोयाबिन, दालहरू सहयोग गरिदिनु भएको छ कि।
हजुर हजुर। ल ल,
जन्मदिनमा अब ब्रायन खड्काको जन्मदिनमा चाहिँ के भन्नुहुन्छ यसरी सहयोग गर्नुहुनेलाई?
अब धेरै धेरै धन्यवाद।
उपचार गर्दै हुनुहुन्छ तपाईँले?
उपचार पहिले गरेको मात्रै, अहिले त गरेन।
ए प्रेसरले नि तपाईँलाई?
हजुर। अब के भन्नु र, नाना नानीहरूले सुके फापे होस् होइन,
हजुर
धेरै धेरै बाँचुन्, धेरै धेरै पढुन्, विद्वान होस्।
हस् हुन्छ पापा, अरू बेला पनि यसो सहयोग राहतहरू आउँदाखेरि म तपाईँकोमा निस्किन्छु नि ल पापा।
होस् होस्।
हस् हुन्छ। मेमे, आजको यो राहत चाहिँ नि विशेष गरी सेक्टर B2मा पहिला भट्टराईहरू भन्ने चिन्नुभएको कि चिन्नु भएको छैन?
भट्टराई छैन।
दही दुधहरू बेच्नुहुन्थ्यो नि, उहाँको चाहिँ छोरी कान्छी
हजुर
विष्णु भट्टराईको चाहिँ छोरा ब्रायन खड्काको चाहिँ जन्मदिन परेकोले गर्दाखेरि अब तपाईँहरू जस्तो अशक्तहरूलाई चाहिँ सहयोग गर्नुभएको।
अब यहाँनिर एक बोरा चामल, नुन, तेल, दाल, सोयाबिनहरू छ। यसरी सहयोग गर्नुभएकोमा उहाँलाई के भन्नुहुन्छ?
यसरी सहयोग गर्नेलाई त अब धेरै धेरै धन्यवाद छ। अब राम्रो शुभ होस्, आशीर्वाद राम्रो लागोस्, जस्तो चिताए पुगोस्, हागेको तागेको खुनखोट केही नलागोस्। धेरै धेरै बढी मान्छे भएर ठुल्ठुलो भएर पढेर ठुलो ठुलो इमान जमान राखेर इज्जत राखेर खाने होस्। र यसमा चाहिँ सहयोग दिएकोमा अशक्त हामी नसक्नेलाई सहयोग गरेकोमा धेरै धेरै धन्यवाद छ। आशीर्वाद लागोस्। के गर्नु अब, हाम्रो चाहिँ यस्तै अवस्था हो। यस्तो अवस्था चाहिँ कहिल्यै कसैलाई नहोस्।
मेमे, तपाईँहरूको यो B1 भयो, पहिला घर अलिक पर थियो कि यहीँ पो थियो?
यही हो, पहिलेकैदेखि यही हो।
पहिलादेखिकै नि? हस् हुन्छ मेमे।
हुन्छ, हामीहरू दही दुध लिनुलाई जान्थ्यो नि उसकोमा पनि।
हामी खाने भनेको नि भट्टराईकै घरबाट, उसैले आज यसरी सहयोग गर्दै हुनुहुन्छ।
हो हजुर,
फेरि पनि हामी ब्रायन खड्का साथसाथै उहाँको मम्मीले गर्नुभएको सहयोगको उच्च सम्मान गर्छौँ। साथसाथै ह्याप्पी बर्थडे ब्रायन खड्का भाइलाई।
ह्याप्पी बर्थडे।
यतिखेर चाहिँ हामी ब्रायन खड्काको जन्मदिनमा चाहिँ विशेष गरी अब हामीले पाको हजुरबुवाहरूलाई चाहिँ दिने गरिरहेको थियौँ। अब त्यस्तै परिवारहरूलाई फोकस गरिरहेको थियौँ भने हामीसँग पनि अब विभिन्न यस संसारमा जन्मेपछि कोही सधैँ कोही असध्य त्यो आफ्नो ठाउँमा छ, तर पनि डिसेबल भन्नुभन्दा पनि डिफ्रेन्टली एबल पर्सन भनौँ न, अब भिन्न सक्षम भएका व्यक्ति। अब निरु गुरुङ बोन्नुलाई पनि आज चाहिँ ब्रायन खड्काको चाहिँ जन्मदिनमा चाहिँ हामीले चामल साथसाथै नुन, तेल, दालहरू ल्याएको छौँ कि निरु।
हजुर।
अनि भाइलाई ऊ यहाँ हेरेर ह्याप्पी बर्थडे भनिदिनु त, ऊ यहाँ हेरेर
Happy to you.
Happy birthday Brian Khadka, नमस्ते गरिदिनु।
Happy birthday Pen Khadka. नाते।
दाजु, सेक्टर B2 मा एकजना भट्टराईकोबाट दुध दहीहरू ल्याउने गरेको थियो पहिला कि बिर्सिनु भयो?
त्यस्तो गरेर आमाहरूले पहिला पहिला
उहाँको छोरी कान्छीको चाहिँ नि आज छोराको चाहिँ ब्रायन खड्काको चाहिँ जन्मदिन परेकोले गर्दा नि अब तपाईँ पनि अब नानीहरू धेरैजना छ होइन, कमाउनु कहिलेकाहीँ पत्रीतिर पनि जानुहुन्छ, अहिले सधैँभरि काम पनि पाइरहेको छैन नि त।
हजुर पाइरहेको छैन।
त्यो भएपछि चाहिँ तपाईँहरूलाई नि साह्रो पर्यो होला भनेर चाहिँ जन्मदिनमा चाहिँ यसरी यहाँनिर दाल छ, तेल छ, नुन छ, सोयाबिनहरू छ ल दाजु। जन्मदिनमा चाहिँ के भन्ने अनि उहाँहरूलाई?
अब राम्रो सधैँभरि यसो गरिराख्न पुगोस् उहाँहरूलाई पनि।
हजुर,
मेरोबाट चाहिँ धेरै धेरै धन्यवाद। त्यही भन्न चाहन्छु।
यो चाहिँ नि दिदी, अब तपाईँ पनि पुरानो सेक्टर B2 कै हो, आज यसरी सहयोग गर्नुहुने पनि B2 कै हुनुहुन्छ कि भट्टराईको छोरी कान्छी, उहाँको चाहिँ छोरा ब्रायन खड्काको चाहिँ जन्मदिन परेकोले अब तपाईँलाई पनि यो खाद्यान्न सहयोग गरिदिनु भएको छ होइन।
हजुर। हजुर। हजुर।
जन्मदिनमा चाहिँ के भन्नुहुन्छ नानीलाई?
नानीलाई धेरै धेरै धन्यवाद, राम्रो होस्, ठुलो होस्, के भन्ने र।
हजुर, यतिखेर चाहिँ हामी पुरानो सेक्टर B2 मै छौँ।
हजुर
विशेष त अब यसै सेक्टरमा पहिला रहनुहुने हाम्रो विष्णु भट्टराई बहिनी, उहाँको चाहिँ छोरा ब्रायन खड्काको चाहिँ जन्मदिन परेकोले तपाईँहरू जस्तो अब अलिकति अशक्त निकै बुढाबुढीहरूलाई चाहिँ उहाँले सम्झिदिनु भएको छ यो खाद्यान्नहरू।
हजुर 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 धन्यवाद हजुरलाई।
उहाँको नानीलाई जन्मदिनको के यसो शुभकामना दिनुहुन्छ?
हजुर हजुर हजुर
धेरै धेरै तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई अब धेरै धेरै धन्यवाद छ।
अब एकदमै सहयोग गरेर हिँड्नु सक्ने, दया माया हुने, सबैको सहयोग पुर्याउनु सक्ने भाग्यमानी होस्,
हजुरले हाम्रो दुःख पीडाहरू सम्झेर यसरी राम्रो हाम्रो लागिमा
हजुर हजुर
भाग्यमानी होस्।
राम्रो गरिदिनु भयो, खुसी लाग्दो एउटा आशा दिनुभयो।
हामी बुढाबुढीलाई हेरेकोमा हेर्दैछ।
आशा पनि भरोसा पनि गरिरहेको छु म, किनभने अब हाम्रो
होइन, हेर्नु चाहिँ के भने अब
अन्त
सबै बाबामा दुःख छैन, छोराछोरीले हेरिरहेको छ र पनि अझै उनीहरूले पनि हेर्दैछ,
हजुर हजुर हजुर, हो,
अझै उनीहरूले पनि हेरिरहेको छ। धेरै भाग्यमानी होस्, ज्ञानी होस्, सबैले सबैको दया पाओस्, माया पाओस्,
सदा शुभ शान्ति रहोस्, कल्याण होस्, चिरञ्जीवी आयु वर्धन हंसरुद्र सिद्धि जागोस्, आफूले जस्तो हाँकेको ताकेको चिताको पूर्ण होस्, सदा शुभ शान्ति। हे देवी सरस्वती महालक्ष्मी माता सदा दाइन रक्षा नमो गणेश पाँचौँ देव रक्षा कर ब्रह्मा हे ब्रह्म हे विष्णु श्री महेश्वर गुरु सत्य परब्रह्म तस्मै श्री गुरुदेव नारायणी ओम शान्ति।
सहयोग गरेर हिँड्नु सक्ने शक्ति पाओस्।
सदा दिन शुभ शान्ति रहोस्।
होइन, तपाईँले चाहिँ नगरेको छैन।
चिरञ्जीवी आयु वर्धन हंसरुद्र सिद्धि ए 24 घन्टा कोटि कोटि तथास्तु नमतोस्ते, कोटि कोटि तथास्तु नमतोस्ते।
अब त्यो बुढी मान्छेलाई अब माथि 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 कहाँ धाम घुमाउन लाँदा त्यो दोदरको टाउकोमा बोकेर
मेरो भाइको भागबाट शिर जागोस्, सदा दिन शुभ शान्ति रहोस्, सधैँभरि यसरी नै भाइले दिएर खानु पुगोस्, लाखौँ लाखौँ कोटी कोटी पैसा धन सम्पत्ति कमाएर चाहिँ आफ्नो सुबास रहेर सरकार राजा बादशाहलाई पनि एकदम समान बराबर भएर चाहिँ आफ्नो बनाएर हिँड्न सक्ने शक्ति
क्वारीदेखि पारी पिराएर दबाई पानी गर्नु भनेको चाहिँ यहाँ हो त। अर्काको आमालाई तपाईँ त्यति साह्रो सहयोग गर्दो रहेछ। ज्ञानी होस्, आफ्नो बनाएर चाहिँ हिँड्नु सक्ने शक्ति पाओस्।
हस् हस् हस्, हुन्छ।
पाओस्। सदा शुभ शान्ति। ओम
तपाईँले कसरी चाल पाउनुभयो कि तपाईँहरू पनि जानुभयो?
मैले सुन्यो नि, सुन्यो।
ए, हाम्रो कोमालाई त्यो भ्याकुबाट उचालेर मन्दिर
हजुर
हिँड्नु नसकेर मन्दिर सबै डुलाउनु लाँदाखेरि नसकेर बिचरा भ्याकुमा बोकेर, अब त्यो पहिरो भत्किरहेको ठाउँमा भ्याकुमा बोकेर पारिपट्टि लगेर मजाले राखेर खान्ते पिन्ते खुवाएर डक्टरमा पिराएर दबाई पानी गर्नु चाहिँ हेर त अर्काको आमालाई।
लाँदाको कुरा। हजुर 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 हजुर, हुन्छ, हस्। म यतिखेर चाहिँ सेक्टर पुरानो त कान्छाहरूको A2को हाम्रो भुजेल कान्छा धनपति भुजेलको घरमा छु।
A2
विशेष त अब नानीहरू 3 जना होइन, सबैजना स्कुल गइसक्यो होला।
तिनजना स्कुलमा।
अब बाबाको हालत पनि यस्तै छ, मम्मी चाहिँ अब पुराणमा काम गर्न गइसकेको छ। भनिसकेपछि यो घरको पनि दयनीय अति नै नाजुक छ। त्यही भएर आएको राहतहरू चाहिँ नि कान्छा मैले यो घरमा पनि पारिराखेको छु होइन।
हजुर।
सेक्टर B2मा भट्टराईहरू चिनिन्थ्यो कि चिनिन्थेन? मैले चाहिँ विशेष गरी अब दही दुधहरू बेच्थ्यो, त्यहाँको चाहिँ कान्छी बहिनीको चाहिँ छोरा ब्रायन खड्काको चाहिँ आज जन्मदिन होइन।
बिटुको त म प्रायः जस्तो चिन्छु त्यो त। हजुर।
जन्मदिनमा चाहिँ यसरी चामल भयो, तेल, नुन, सोयाबिन, दालहरू सहयोग गरिदिएकोमा चाहिँ के भन्ने कान्छा?
म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूले अब यतिसम्म गरिराखिदिनु भएको छ। म त्यसमा धेरै उयो छु, आभारी, खुसी पनि छु।
योभन्दा अगाडि हामीलाई विष्णु भट्टराई बहिनीले अगाडिका दिनमा पनि सम्झेको थियो, फेरि पनि यसरी आफ्नो छोराको जन्मदिनमा यसरी सम्झिदिनु भएकोमा फेरि पनि बहिनीलाई एकदमै धन्यवाद दिन चाहन्छु। कोपा र कोमा त्यही त दुईजना मात्र हुनुहुन्छ।
हो नि, हो नि सर।
अब आज चाहिँ नि युएसमा रहनुहुने हाम्रो ब्रायन खड्काको चाहिँ जन्मदिनमा उहाँको मम्मी विष्णु भट्टराईले चाहिँ यसरी तपाईँहरूलाई राहत उपलब्ध गराइदिनु भएको छ। तेल, नुन, सोयाबिन, दाल अनि चामल एक बोरा।
हजुर।
ब्रायन खड्काको चाहिँ जन्मदिनमा तपाईँहरूले के भनिदिनुहुन्छ, कसरी नातिलाई आशीर्वाद दिनुहुन्छ भनेर नि।
ल ल बाबु भन्नु।
हजुर हजुर। ल ल हुन्छ। आजको यो शुभ दिन, शुभ बारमा एकदम आनन्द र शान्तिमा एकदम यहाँ सरले उताबाट जुन चाहिँ अलिकति इच्छा मन भएको मानिसले बहुत एकदम अत्यन्तै खुसियाली मनाइदिनु भयो र यसमा सम्पूर्ण यो किसिमले चाहिँ सदाभर अब हामीलाई हेरचाह भएको होस्, एकदम शान्ति र सुरक्षा साथले यस्तै भएर दिलाइदिएको होस्। हाम्रो सरको एकदम दिमाग आइडिया जहाँसम्म एकदम स्वर्गसम्म एकदम राम्रो शान्तिले पूर्ण भएको होस्। एकदम धन्यवाद एकदम।
नातिलाई जन्मदिनको ल
नातिलाई जन्मदिनको राम्रो शुभकामना होस्, आशीर्वाद पाएको होस्, हामीले पनि आशीर्वाद पाएको होस्, नानीले पनि आशीर्वाद पाएको होस्। म यति नै भन्न चाहन्छु।
हाम्रो भाइ मणिकुमार भाइ धेरै धेरै धन्यवाद, भाइलाई पनि सहयोग गरिदिएकोमा। म यतिखेर चाहिँ मेमे साथसाथै मामहरूसँग छु। आज चाहिँ उहाँ विदेशमा रहने ब्रायन खड्काको चाहिँ जन्मदिनमा कि तपाईँहरू जस्तो पाकोहरू परिवारहरूलाई चाहिँ विशेष उहाँहरूले चाहिँ फोकस गरेर सहयोग गरिदिनु भएको छ। चामल भयो, तेल, नुन, सोयाबिन, दालहरू सहयोग गरिदिनु भएको छ। जन्मदिनमा नानीलाई के भनिदिनुहुन्छ? आशीर्वाद त चाहियो नि त मेमेको, मामको।
म त जान्दिनँ हौ केही।
जन्म के भन्नु र अब राम्रै होस्।
जन्मदिनको। हजुर
आज जन्मदिनको चामलहरू दालहरू सबै थोक ल्याइदियो।
मामले भन्छ।
नानी राम्रो होस्, राम्रो गरेर हुर्कोस्, राम्रो होस्। अब के गर्नु र, मैले त्यति भन्न जान्दैन।
हस् हस् हुन्छ। आज चाहिँ ठ्याक्कै जनवरी 23 चाहिँ उहाँको चाहिँ।
धन्यवाद होस् नानीलाई जन्म हाम्रो नातिहरू।
हस् हुन्छ।
हजुर।